दर्शकवृन्द नमस्कार, सगरमाथा विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। संविधान कार्यान्वयन गर्नको लागि तीनवटा निर्वाचन आवश्यक थियो र पहिलो चरणको निर्वाचन अर्थात् स्थानीय तहको निर्वाचन सकिएको छ। तेस्रो चरणमा अन्तिम पटक भएको प्रदेश नम्बर 2 को निर्वाचनको मतगणना अहिले पनि जारी रहेको छ र यसमा विभिन्न राजनीतिक दलहरूले लिड गरिरहेका छन्। र 2 नम्बर प्रदेश यस अर्थमा महत्त्वपूर्ण रह्यो कि त्यसमा राजपा नेपालले पनि आफूलाई चुनावमा सहभागिता गरायो र एउटा समग्र लोकतान्त्रिक पद्धतिमा ऊ सहभागी भयो। मधेसलाई अन्य राजनीतिक दलहरूले हेर्ने दृष्टिकोण र 2 नम्बर प्रदेशको चुनावमा उसको सहभागिताले अब नेपालको राजनीतिले नयाँ कोर्सको स्थापना गरेको हो अथवा मधेसको माग र मुद्दाहरू जीवितै रहेका छन्। र यो पनि भनिएको छ कि 2 नम्बर प्रदेशको लेखाजोखाले मात्रै मधेसको मुद्दा समाधान हुँदैन भनेर। आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक र मधेसको बारेमा अथवा भनौँ तराई मधेसको विषयमा उहाँले कलम पनि चलाउँदै आउनु भएको छ। हामीसँग हुनुहुन्छ तुला नारायण शाह। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले अघि पनि भने 2 नम्बर प्रदेश यस अर्थमा महत्त्वपूर्ण रह्यो कि राजपा नेपाल पनि चुनावमा सहभागी भयो र समग्रमा सबै दलले तेस्रो चरणको चुनावमा सहभागिता जनाए। यहाँले चाहिँ कसरी लिनु भएको छ यो चुनाव र त्यसपछिको अहिले मत परिणामलाई?
यो चुनाव हुनु र चुनावको मत परिणामको विश्लेषण दुईटा फरक फरक बाटो हो। चुनाव हुनु भनेको यो संविधानको कार्यान्वयनको पहिलो चरण यहाँले भन्नुभयो जस्तै पुरा हुनु हो र यो संविधानमा जे जति विवादहरू थिए त्यो तत्कालको लागि चाहिने थाती राखेर यो संविधान आगामी दिनमा अरू निर्वाचनहरू गराउँदै यो संविधानको कार्यान्वयन सफल भएको मान्न सकिन्छ।
हजुर
पूर्ण सफल नभए पनि यो चाहिँ एकदम ठुलो महत्त्वपूर्ण फड्को थियो। त्यसैले यो निर्वाचन हुनु भनेको संविधानको कार्यान्वयनको यात्रा सहज हुनु हो। यसमा यो निर्वाचनलाई तीन दलले जसले संविधान बनाएका थिए, राज्य पक्ष पनि भन्न सकिन्छ, उहाँहरूले यो निर्वाचन गराउन सक्यो भने संविधानको कार्यान्वयन गराउन सकिन्छ भएको मानिनेछ भन्ने रूपमा लिएको थियो। मधेसी दलहरू जो संविधान बन्दै गर्दाखेरि त्यति बेलादेखि नै जो यसको संशोधनको पक्षमा कुरा उठाइराखेका थिए, आन्दोलन गरिराखेका थिए, उहाँहरूले संविधान संशोधन गराउन सक्नु भएन र त्यो मुद्दालाई उहाँहरूले छोड्नुभयो अथवा राजनीतिक भाषामा भन्दाखेरि तत्कालको लागि बिसाएको भन्न सकिन्छ। तर उहाँहरू आन्दोलन छोडेर यो संविधानको कार्यान्वयनको लागि भएको यो निर्वाचनमा सहभागी हुनु भनेको तत्कालको लागि संविधान संशोधनको पाटाहरू बन्द हुनु जस्तै हो अथवा धेरै पर धकेलिएको हो। त्यसैले गर्दा यो निर्वाचन हुनु भनेको संविधानको कार्यान्वयन हुनु हो, मधेस आन्दोलन को पराजय हुनु हो, एउटा कुरा।
हजुर।
विश्लेषण जुन अर्को पाटो हामीले कुरा गऱ्यौँ कि यसको जुन परिणाम आएको छ यसलाई हामीले कसरी हेर्ने। यो परिणामले यसो सरसर्ती हेर्दाखेरि नेपाली काङ्ग्रेसले नै अग्रता कायम गरेको छ भन्दाखेरि नेपाली काङ्ग्रेस बलियै देखिन्छ, एमालेको अपेक्षा अनुरूप सिट आएन, एमाले मात्रै कमजोर भएको देखिन्छ। तर मलाई के लाग्छ भने यो कङ्ग्रेस, नेपाली कङ्ग्रेस र नेकपा एमाले दुवै चाहिँ नै यसमा कमजोरै भएको हो यो निर्वाचनको परिणामले। यो अहिलेको सबै सिटहरू हेर्दाखेरि काङ्ग्रेसको अग्रता देखिन्छ, तर यदि विगतको संविधान सभा दोस्रोको निर्वाचनको मतसँग दाँजेर हेर्ने हो भने काङ्ग्रेसले गुमाएकै छ, एमाले बढी गुमाएको छ, बरु माओवादीले कम गुमाएको छ। र सबैभन्दा महत्त्वपूर्ण र मलाई लाग्छ अहिलेको समयमा चाखलाग्दो विषय के भने मधेसी जनअधिकार फोरमको जबरजस्त कमब्याक भएको छ।
उपेन्द्र यादवको होइन?
उपेन्द्र यादवजी नेतृत्वको जुन पार्टी छ, सङ्घीय समाजवादी फोरम अहिले भएको छ, त्यो पार्टीको जबरजस्त कमब्याक भएको छ, निकै राम्रो मत पाएको छ। गएको संविधान सभामा त्यो क्षेत्रमा 8वटा जिल्लामा समानुपातिकमा ठिकठिकै भोट पाए पनि प्रत्यक्षमा एउटा पनि सिट जितेको थिएन। र राजपाले जसरी काठमाडौँको राजनीतिमा राजपाको एक प्रकारको चर्चा हुन्थ्यो, त्यो राजपा चाहिँ कमजोर नै रहेछ भन्ने कुरा चाहिँ सन्देश दिन्छ।
यहाँले जुन कुरा व्यक्त गर्नु भएको छ, राजपा नेपालले जसरी मधेसमा आफ्नो उपस्थिति, त्यहाँ आफ्नो पकड छ भनेर उसले दाबी गरिरहेको थियो, काठमाडौँमा यहाँले भने जस्तो चर्चा चले तापनि तराई मधेसमा उसको चर्चा सेलाएको हो कि भन्ने कता कता त्यस्तो खालको छनक पनि देखा परेको छ होइन?
तपाईँले चाहिँ कसरी लिनुहुन्छ यसलाई कि यो संविधान संशोधन संसदबाट चाहिँ असफल हुनु र त्यस सँगसँगै छवटा राजनीतिक दल मिलेर बनेको राजपा नेपालले जुन अहिलेको मत परिणाम छ, यो मत परिणामले गर्दाखेरि उनीहरूको माग र मुद्दा चाहिँ जीवितै रहेको अथवा सिलाउँदै गएको अथवा यसलाई चाहिँ केही गर्न सकिने सम्भावना देख्नुहुन्छ यहाँले?
हेर्नुहोस्, पहिलो कुरा राजपा कमजोर भएको मैले निर्वाचनको तथ्याङ्क, परिणामको तथ्याङ्कको विश्लेषणको आधारमा भन्नेहरू एउटा तर्क छ त्यो। तर राजपा भनेको त्यो आन्दोलनलाई हाँकिराखेको शक्ति थियो, केही अगाडिसम्म फोरम पनि थियो। त्यसैले मधेसी दलहरूको उदय नै आन्दोलनबाट भएको हो। आन्दोलन के को लागि भन्दाखेरि संविधान निर्माणको बेलामा मधेसीलाई पनि उचित र समान अधिकार दिइयोस् भन्ने मागका साथ आन्दोलन भएको थियो। त्यसलाई नेतृत्व राजपामा भएका दलहरू र फोरमले गरेको थियो। अब अहिलेको निर्वाचनको परिणामलाई कसरी पनि अर्थ्याइन्छ भने ए राजपा त हार्यो, कम भयो, फोरम पनि कमै छ, काङ्ग्रेस एमाले माओवादीले नै बढी ल्याएको छ, त्यसैले गर्दा यो संविधान त अनुमोदन भएको हो नि भन्ने रूपमा काठमाडौँमा अर्थ्याइन्छ। मलाई के लाग्छ भने यो संविधानको अनुमोदन वा अनुमोदन गर्ने वा नगर्ने जनमत सङ्ग्रह होइन, थिएन। यो त के थियो भने संविधानले तयार गरेको संरचना को सञ्चालनको लागि चाहिने मुखियाको खोजी थियो, हैन। त्यसैले आन्दोलन के को लागि थियो भने आन्दोलन यो निर्वाचनको विरुद्धमा थिएन। आन्दोलन के थियो भने संविधान बन्दै गर्दाखेरि संरचनाहरू कसरी बनाउने, जुन पुरानो संरचनाहरू छ नेपालमा थियो, त्यसले गर्दाखेरि त एउटा समुदाय पछाडि परे, एउटा समुदाय धेरै अगाडि भए, जनजाति पनि पछाडि नै रहे। त्यसैले राज्यको जुन संरचनाहरू छ त्यसलाई पुनर्संरचना गर्नुपर्ने जुन संविधानबाट हुने हो। त्यसैले संविधानको निर्माणको क्रममा मधेसी दलहरूले आन्दोलन गरेका थिए। अब अहिले आएर यो चाहिने त्यो संविधान लागू भयो, त्यसले दिएको संरचना लागू भयो, अब त्यसलाई कसले हाँक्ने त भन्ने निर्वाचन थियो। त्यसैले यो निर्वाचनलाई संविधानले दिएको संरचनाको अनुसार यो निर्वाचन भएको हो। यसलाई जनमत सङ्ग्रहको रूपमा, अनुमोदनको लागि जनमत सङ्ग्रहको रूपमा व्याख्या नगरिदिँदा राम्रो होला।
भनेपछि अहिले जुन हामी संविधान कार्यान्वयनको जुन चरणमा छौँ नि होइन, एक तहको चुनाव सकिएको छ, दुई तहको अझ बाँकी रहेको छ र यो संविधान कार्यान्वयन गर्ने पाटोमा जुन रूपमा अहिले तेस्रो चरणको निर्वाचन सम्पन्न भयो, संविधान कार्यान्वयन र यो चुनावसँग चाहिँ हामीले कसरी लिन सक्छौँ?
हो हजुर, एकदम संविधान कार्यान्वयन भएको छ, अब भइरहनेछ।
जुन चाहिँ हजुर
तीन दलले बनाएको संविधान जसमा सुरुदेखि मधेसीहरूले विरोध गरेका थिए, सुरुदेखि मधेसी समुदाय असन्तुष्ट थिए, ती एजेन्डाहरू जे जे कारण असन्तुष्टि पोखिएको थियो मधेसको सडकमा, ती कुनै पनि एजेन्डा पुरा गरिएको छैन। त्यसैले यो संविधानको कार्यान्वयन तीन दलले गरेको छ, जबरजस्ती गरेको छ, यो थोपरिएको छ। मधेस आन्दोलन कमजोर भयो, मधेस आन्दोलन एक हिसाबले पराजय भयो र शासकले शासन गर्ने हो, यसरी यसलाई लिनुपर्छ।
भनेपछि अब चाहिँ मधेसको जुन माग र मुद्दा छ, हामीले चाहिँ संसदमा लगेर पनि त्यो चाहिँ अस्वीकृत भएको अवस्था छ होइन। उनीहरूले स्थानीय तहको चुनावमा चाहिँ सहभागिता जनाएका छन् र उनीहरूले दाबी गरे जस्तो नतिजा चाहिँ अहिले आएको छैन। यसलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले?
होइन, यो स्थानीय तहमा जति नै नतिजा उनीहरूको पक्षमा आएको भए पनि यसले संविधान संशोधन गर्दैन थियो नि त। मानौ एकछिनलाई मानौ 136वटा स्थानीय तहमा निर्वाचन हुँदै थियो, भयो नि, 136वटा राजपाले जितेको भए अथवा 136 ठाउँमा फोरमले जितेको भए के यो संविधान संशोधन हुन्थ्यो?
होइन, दाबी चाहिँ के गरिएको थियो भने हामी मधेसको जुन मुद्दामा चाहिँ हामी एक नम्बरको पार्टी हौँ, मधेसको मामलामा हामी मात्रै जानकार छौँ भनेर जसरी राजपा नेपालले दाबी गरिरहेको थियो, त्यहाँ त अन्य राजनीतिक दलको पनि प्रभुत्व छ फेरि।
होइन, अब होइन, राजनीतिक दलको हिजो पनि प्रभुत्व थियो, आज पनि प्रभुत्व छ। हिजोको प्रभुत्वको विपक्षमा, त्यसको विरुद्धमा, त्यसको प्रतिकार गर्दै राजपा लगायत फोरम लगायतका मधेसी दलहरूको उदय भएको हो, होइन। त्यसैले यो संविधानमा राजपाले उठाएको मुद्दाहरू गलत थिए म भन्दिनँ। राजपाले उठाएका मुद्दाहरू यही मुद्दाहरू माओवादीले पनि उठाएको थियो र कङ्ग्रेस एमाले 47 सालमा ल्याएको संविधानको विपक्षमा, विरुद्धमा माओवादी जनयुद्ध भएको थियो। उसले एक खालको एजेन्डा सेट गर्यो, त्यो एजेन्डा मधेसलाई केही सुट गर्यो, केही सुट गरेन र मधेसले अर्को खालको एजेन्डा सेट गर्यो। तर त्यो एजेन्डाहरू आजको दिनमा पुरा भएको छैन। त्यसैले मधेस आन्दोलनको पराजय भएको हो, राजपा र फोरमको आन्दोलनको राजनीतिमा पराजय भएको हो। अधिकार प्राप्तिको राजनीति आन्दोलनबाट नै छिनोफानो हुने हो, सत्ता हाँक्ने राजनीति निर्वाचनबाट छिनोफानो हुने हो। यो जुन निर्वाचन हुँदैछ यो सत्ता हाँक्नको लागि हुँदैछ, यो अधिकारको बाँडफाँडमा यसले खासै असर गर्दैन।
भनेपछि अब संविधान संशोधनको मुद्दा चाहिँ अब विलय भएको हो कि फेरि उदाउनेछ?
होइन, यो मधेसमा संविधान संशोधनको मुद्दा रहिरहन्छ, तर यो के हो भने नि समस्या त पहिलेदेखि थियो नि मधेसी समाजमा, नेपाली राज्यमा। एउटा यस्तो समय आयो कि माओवादीले भन्यो हामी आन्दोलन गर्छौँ, यो राज्यको संरचनालाई पुनर्संरचना गर्छौँ। माओवादीले गर्दै जाँदाखेरि एक समय यस्तो आयो कि माओवादीले ल्याएको एजेन्डाहरूमा केही थप एजेन्डाहरू लिएर मधेसी दलहरूको उदय भयो। त यो के छ भने समाजमा समस्या पुरानो थियो, नयाँ नयाँ दलहरू आए, उसले आन्दोलनलाई उठाए सम्बोधन गराउनको लागि, समाधान गराउनको लागि, ती दलहरू असफल भएका हुन्। त्यसैले आन्दोलनको राजनीति एक प्रकारले सकिएको छ अथवा त्यो पराजय भएको छ। अब यो संविधानमा भएको व्यवस्थाभन्दा बढी यो संरचनामा निर्वाचनमा सहभागी भएका दलहरूले दिलाउन सक्दैन। अब यो निर्वाचन चाहिँ सत्ता सञ्चालनको लागि हो।
हामी यसरी नै बुझौँ, अब अहिले जति चाहिँ हाम्रो रूपान्तरित संसद छ र संविधान कार्यान्वयन गर्ने पाटोमा राजनीतिक दल र सरकारहरू लागेका छन् र तेस्रो चरणको निर्वाचन सम्पन्न भए पछाडि मङ्सिर 10 र 21 गते चाहिँ अर्को दुईवटा चुनाव हुन लागिरहेको छ। भनेपछि नयाँ जनप्रतिनिधिले नयाँ चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभाले चाहिँ छिनोफानो गर्न खोजिरहेको हो अब।
होइन, आगामी दिनमा दुईटा निर्वाचन हुन्छ। प्रदेशको निर्वाचन तीन दलले गराउन खोज्यो भने, तीन दलले गराउन खोज्यो भने प्रदेशको निर्वाचन पनि हुन्छ, केन्द्रको निर्वाचन पनि समयमै हुन्छ।
भनेपछि तपाईँ चाहिँ नगराउने षड्यन्त्र पनि देखिरहनु भएको छ।
होइन, म त्यो यदि गराउन खोज्यो भने, यदि उहाँहरूले चाहनु भएन भने, तीन दलले चाहनु भएन भने त निर्वाचन हुन सक्दैन।
होइन, चाहने नचाहने भन्दा पनि त्यसको चाहिँ अग्रगामी काम त भइसकेको छ नि, किनभने चुनावको मिति त घोषणा भइसकेको छ।
होइन, भइसक्यो। यस्तो छ, मैले त्यसरी नकारात्मक कुनै सोच राखेको होइन कि राजनीतिमा के हुन्छ भने कहिलेकाहीँ 11th आवरमा अन्तिम घडीमा गएर एउटा निर्णय भइदिन्छ कि होइन। कस्तो हुन्छ भने मुख्य खेलाडीहरू जो छ त्यो सबैले हामी जित्छौँ जित्छौँ भन्ने जबसम्म अनुभूति हुँदैन नि त्यतिन्जेलसम्म चाहिँ निर्वाचन ग्यारेन्टी हुँदैन। किनभने 64को संविधान सभाको निर्वाचन त हामीले देखाएको छौँ नि त, दुई तीन पटक त सरेको थियो नि त, कहिले कसको कारण कहिले कसको कारण, जति बेला मधेसी दलहरू थिएन, त्यति बलियो थिएन। त्यसैले गर्दा यो तीन दलले गराउन खोज्यो भने जसले संविधान ल्याएको छ उसको संविधान कार्यान्वयन भएको छ, जसले यो संविधानको विरोध गरेको थियो त्यसको पराजय भएको छ। यो अधिकार प्राप्तिको आन्दोलनको हकमा निर्वाचनमा जो पनि सहभागी हुन पाउँछन् हुन्छन्, तर यो निर्वाचन आगामी दिनमा भएर पनि अब यो संविधान संशोधन भइहाल्छ भन्ने चाहिँ कुनै कुनै त्यस्तो खालको सङ्केतहरू देखिँदैन नेपाली राजनीतिमा। त्यो मैले भनेको हो।
तपाईँलाई फेरि म अलिकति तराई मधेसतिर लान्छु।
हजुर
जसरी अहिले स्थानीय तहको चुनाव सम्पन्न भएर जुन रिजल्टहरू हामीले प्राप्त गरिरहेका छौँ, यसमा तपाईँको धारणा सुनौँ।
हजुर।
जस्तो राजपा नेपालले जुन दाबी गरेको थियो मधेसको माग यो हो, मधेस पिछडिएको कारण यो हो भनेर उसले दाबी गरिरहँदाखेरि र उसले जित्ने हामी मधेसको किल्लामा हामी छौँ र मधेसको जति पनि भोट छ हामी सबै प्राप्त गर्छौँ भनेर उसले जति दाबी गरिरहेको थियो त्यो भोट त अहिले बाँडिएको अवस्थामा छ। यसको चाहिँ तपाईँले चाहिँ विश्लेषण गर्दाखेरि मधेसको माग नै कमजोर भएर त्यो भएको हो कि अथवा उसँग त्यो खालको चाहिँ शक्ति प्राप्त नभएर उसले यो अवस्था सिर्जना भएको छ?
दुईटा प्रश्न आयो, एउटा चाहिँ नि मागसँग आन्दोलनसँग जोडिएको, अर्को राजनीतिक दलहरूको शक्तिको मापन गर्ने सवालमा। मलाई के लाग्छ भने मधेसको आन्दोलन अथवा यो देशमा जनजातिको आन्दोलन, दलितको आन्दोलनको एजेन्डा के हो, यसमा हामी प्रश्न हुनुपर्छ। एकदम छोटकरीमा भन्न चाहन्छु, त्यो के हो भने यो देशमा यो सातौं संविधान बनेको हो। यसअघि बनेको छैठौं संविधान 2063 आएको थियो, जुन माओवादी जनयुद्धको उपज थियो, र त्यसअघि बनेको 2047 को पाँचौं संविधान थियो। त पाँचौं संविधानसम्म र पाँचौं संविधानले आफ्नो क्रियाकलापहरू आफूले फङ्सन गरिरहँदासम्म नेपाली राज्य, नेपाली राजनीति र नेपाली समाजको बीचमा एउटा यस्तो प्रकारको शक्ति सम्बन्ध स्थापित हुन गयो कि तीनटा समुदायको बराबर जनसङ्ख्या छ समाजमा, तर नेपालको राज्य राज्यका संरचनाहरू र राजनीतिमा एउटा समुदायको अत्याधिक वर्चस्व स्थापित हुन गएको थियो र बाँकी दुईटा समुदाय सीमान्तकृत हुन गएका थिए। यसले गर्दाखेरि एउटा यस्तो शक्ति सम्बन्ध स्थापित भयो नेपाली समाजमा कि एउटा समुदाय जो खसारे समुदाय भनिन्छ उहाँहरू शक्तिशाली भए, राज्य र राजनीतिमा जताततै देखिने, आदिवासी जनजाति र मधेसी चाहिँ शक्तिहीन भएका थिए।
त्यो भनेको चाहिँ मैले तपाईँलाई यही रोक्छु म।
यो सम्बन्धलाई रोक्नको लागि, यो सम्बन्धलाई परिवर्तन गर्नको लागि सातौं संविधान चाहिएको थियो। त्यो के केबाट हुन्थ्यो त? पाँचवटा कुराबाट हुन्थ्यो। मधेसको हकमा म भन्न चाहन्छु, एउटा भाषा नीति परिवर्तन गरेर बहुभाषिक नीति ल्याउँदाखेरि त्यो हुन्थ्यो। त्यसले गर्दाखेरि सरकारी सेवामा, शिक्षामा मधेसीहरूको पनि पहुँच प्रतिनिधित्व बढ्थ्यो। अर्को नागरिकता सम्बन्धी कठोर प्रावधान थियो, त्यसलाई सहज बनाएर हुन्थ्यो। अर्को निर्वाचन सम्बन्धी जुन प्रावधानहरू थियो, निर्वाचन प्रणाली जस्तो अपनाइएको थियो, त्यसमा सबै समुदायका उचित प्रतिनिधित्व हुँदैन थियो, त्यसलाई पुनरावलोकन गरेर हुन्थ्यो। एउटा चाहिने नेपालका निजामती लगायतका सरकारी निकायहरूमा एक समुदायको वर्चस्व भयो, त्यसैले सीमान्तकृतहरूलाई आरक्षण दिएर हुन्थ्यो। र अर्को चाहिने शासन गर्ने सवालमा सङ्घीयतामा जाने र प्रदेशहरूको रचना पहिचान र सामर्थ्यको आधारमा गर्ने भनेर त्यो पाँचवटा टुलहरू तय गरिएको थियो पहिलो संविधान सभा र आन्दोलनहरूले। ती पाँचवटामा सबै देखिन्छ यो संविधानमा, तर तोडमरोड गरिएको हुनाले राजपा लगायत मधेसको आन्दोलनले यी एजेन्डाहरू उठाएका थिए। त्यसैले म अहिले पनि के भन्छु भने एजेन्डा जस्ताको त्यस्तै छ। एजेन्डा उठाउने दलहरू कमजोर भए वा थाके, नेताहरू टिक्न सकेनन्, त्यसैले यो आन्दोलनको पराजय भएको मेरो पहिलो उत्तर हो। दोस्रो उत्तर जुन यहाँले भन्नुभयो कि मधेसमा चाहिँ यो जुन प्रकारको सिटको वितरण भएको छ, जसरी मत बाँडिएको छ, राजपाले भनेको त सबैभन्दा शक्तिशाली त होइन रहेछ। हिजो पनि राजपा सबैभन्दा शक्तिशाली थिएन, हिजो पनि नेपाली काङ्ग्रेस नै थियो, हिजो पनि एमाले नै बढी सिट ल्याएको थियो। तर प्रश्न के हो भने के निर्वाचनमा आएको मत र आन्दोलनमा देखिएको जनुभारको बीचमा कुनै तारतम्य छ कि छैन? जुन ठाउँमा नेपाली काङ्ग्रेसले 21वटा निर्वाचन क्षेत्र जितेका थिए 48 मध्ये, जुन ठाउँमा नेकपा एमाले 15वटा निर्वाचन क्षेत्र जितेका थिए गएको संविधान सभामा, त्यो ठाउँमा एकैचोटि दशौं लाख मान्छे कसरी 6-6 महिनासम्म सडकमा रहे त? भनेपछि जसले वर्चस्व स्थापित गरेको छ मतदाता उसँग सन्तुष्ट छैन। तर निर्वाचनमा पाँचवटा कुराले प्रभाव पार्दो रहेछ। निर्वाचन जुन हामी भन्छौँ, निर्वाचनमा कसले चुनाव जित्दो रहेछ, अन्तिम कुरा भन्दैछु। त्यो के भने एउटा कुरा तपाईँको उम्मेदवारको व्यक्तित्वले महत्त्व राख्दो रहेछ सबभन्दा बढी। दोस्रो उस कुन पार्टीको हो र त्यसको सङ्गठन कति बलियो छ भन्ने कुरा। तेस्रो कुरा ऊ कति धनी छ, कति आर्थिक रूपमा सक्षम छ, कति पैसा बाँड्न सक्छ, खर्च गर्न सक्छ। चौथो कुरा ऊ स्थानीय शासन प्रशासनसँग उसको सम्बन्ध कतिको नजिकको छ। र पाँचौँ कुरा त्यो उम्मेदवारको जातीय आधार के छ त्यो मतदाताहरूमा। यी पाँचवटा कुरामध्ये तीनटा कुरा मिल्यो भने मान्छेले चुनाव जित्दो रहेछ है।
भनेपछि जोसँग चाहिँ मनी, मसल र माइन्ड छ त्यो पक्षमा चाहिँ त्यो भोट चाहिँ त्यसरी चाहिँ त्यहाँ चाहिँ बाँडिँदो रहेछ भन्ने तपाईँको तर्क।
यो पाँचवटा एउटा रोबर्ट पुटम्यान भन्ने मान्छेले इलेक्ट्रल सिस्टममा किताब लेखेको छ, तीनटा कुरा उसले भनेको छ। Globally FPTP first past the post इलेक्सनमा काम गर्ने फ्याक्टरहरू के के हुन् भन्दाखेरि सोसियली अपवर्ड क्लासको, फाइनेन्सियली रिचर क्लासको र पावरमा रिलेसन, पावरसँग क्लोज कनेक्सन भएको मान्छेले चुनाव जित्छ। नेपाल, भारत, बङ्गलादेश जस्तो ठाउँमा चाहिने दुईटा अरू फ्याक्टरले पनि काम गर्दो रहेछ। मैले भन्न खोजेको यो जुन अहिले तपाईँले नेपाली काङ्ग्रेस या नेकपा एमाले या चाहिने फोरमको जुन हामी देख्दैछौँ, यो पाँच मध्ये तीनटा फ्याक्टरले जसलाई साथ दिएको छ, कसैले चारवटा फ्याक्टरले साथ दिएको छ र त्यसबाट निर्वाचनको मत त्यो के भन्छ परिणाम निस्किने भएको हुनाले यसलाई आन्दोलनसँग हजुर
भनेपछि मतदाताले चाहिँ उम्मेदवार हेरेर र मन नपर्दा नपर्दै पनि जबरजस्त चाहिँ अर्कै पक्षमा चाहिँ भोट हाल्न चाहिँ बाध्य भए भन्दै हुन्छ तपाईँ?
होइन, म त्यो भन्दैन। म के भनिरहेको छु भने पाँचवटै फ्याक्टरहरू काम गर्दो रहेछ एकसाथ, कुनै ठाउँमा चारवटा फ्याक्टर काम गर्दो होला। त्यसैले यसलाई यो मत परिणामलाई नै आन्दोलनको विपक्षमा थियो भनेर हामी कसरी भन्ने, संविधान संशोधन नचाहेको मधेसी जनताले भने हामी कसरी भन्ने? यदि निर्वाचनको परिणाम काङ्ग्रेस एमाले माओवादीको पक्षमा गएका हुन् भने यसले संविधान संशोधन गर्नु पर्दैन भन्ने सन्देश दिन्छ भने हिजोको दिनमा 2072 सालको भदौदेखि माघ फागुनसम्म त्यही ठाउँमा 2 नम्बर प्रदेशमा, आजको 2 नम्बर प्रदेशमा पचासौं लाख मान्छे पुरै मधेसमा 50 लाखभन्दा बढी मान्छे र तराईको त्यो 8वटा जिल्लामा त दशौं लाख मान्छे त 6 महिनासम्म आन्दोलन गरेकै हुन्, कि ती सबै भारतबाट आएर त गरेका होइनन्। त्यसैले म के भन्दैछु भने संविधानबाट जनता सन्तुष्ट छैनन्, त्यसको मुद्दाहरूलाई सम्बोधन गर्ने प्रयास गरिएन, जबरजस्ती लादियो, लादेर निर्वाचन भयो। निर्वाचन पञ्चायतकालमा पनि हुन्थ्यो, निर्वाचन त यस्तो तुरुप हो जसले आन्दोलनले तुहाइदिन्छ।
अब के गर्ने त? जस्तो आन्दोलन पनि भयो, आन्दोलनले त्यहाँको माग र मुद्दालाई सम्बोधन गर्नको लागि संसदमा जुन सिट पुर्याउनु पर्थ्यो त्यो पनि असफल भयो, होइन? र हामीले परिवर्तन खोज्ने भनेको आन्दोलनबाटै हो। आन्दोलनको रूप पनि मधेसबाट जुन खालको भएको छ त्यसलाई त फेरि सरकारले पनि हेरेन अथवा सरकारले पनि टेरेन अथवा अरू नै राजनीतिक दलले पनि टेरेन। अब यसको उपाय चाहिँ के त उसो भए?
अब अहिलेलाई यसमा धेरै चिन्ता गर्नु पर्दैन, किनभने मधेसमा जो शक्तिहरू आन्दोलन गर्दै थिए ऊ यही सेटअपमा रमाए। उसले आन्दोलन गरे, आन्दोलनबाट सकेनन्, पराजय स्वीकार गरेर जे सेटअप दिएको छ, तीन दलले जे संविधान दियो त्यसलाई स्वीकार गरेर निर्वाचनमा अब कुनै ठाउँमा जितेको छ, कुनै ठाउँमा हारेको छ, उसको सहभागिता नै निर्वाचनमा उसको सहभागिता नै संविधानको स्वीकार्यता हो। यसमा फेरि कुनै त्यो भ्रमको खेती गरेर जनतालाई अल्मलाउनुको कुनै तुक छैन। तर मेरो विनम्र आग्रह के छ भने समस्याको समाधान भएको छैन। यसरी नै 47 सालपछि पनि चुनाव हुन्थ्यो, संसद थियो, राष्ट्रिय सभा थियो, निर्वाचित प्रधानमन्त्री हुन्थे। तर 52 सालमा किन माओवादी जनयुद्ध भयो त? पञ्चायतमा पनि पञ्चहरूले राजाले के भन्थे भने किन काङ्ग्रेसले यसरी आन्दोलन गरिरहेछन्, चुनावबाट प्रधानमन्त्री राष्ट्रिय पञ्चायतमा प्रधानमन्त्रीको छनौट हुन्छ, यो पनि प्रजातन्त्र हो, पार्टीलेस डेमोक्रेसी हो भनेको थियो नि त।
भनेपछि तपाईँले 52 सालको उदाहरण दिनुभयो र अन्य उदाहरण दिइरहँदाखेरि मधेसले जति पनि आन्दोलन गर्यो त्यो आन्दोलनको कुनै अर्थ रहेन र अर्थ भन्दा पनि त्यसले काम गरेन भनौँ न, अर्थ त थियो अहिलेलाई काम गरेन, तर त्यसको नतिजा चाहिँ फेरि पछि चाहिँ भयङ्कर हुनसक्छ, त्यतिखेर चाहिँ आँखा खोलेर केही हुँदैन भन्न खोज्नुभयो।
हजुर हो, अहिलेलाई काम गरेन। होइन, मैले भन्न खोजेको आन्दोलनले जे एजेन्डा उठाएको थियो त्यो एजेन्डा पुरा भएको छैन। समाजमा जबरजस्ती संविधान लादिएको छ र जो शक्तिहरू आन्दोलन उठाएका थिए तिनीहरू कमजोर भएर अहिले चाहिँ हार मानेको अवस्था छ। त्यसैले समस्याको समाधान भएन। भविष्यमा यो समस्याको समाधान होस् र सबैले यसप्रति चाहिँ गम्भीर होस् भन्ने म चाहना मात्रै व्यक्त गर्न सक्छु, म कामना मात्रै गर्न सक्छु। म यो चाहिँ फेरि भोलि नै यो भइहाल्छ ऊ भइहाल्छ भनेर म चाहिँ भन्न सक्दिनँ। म के मात्रै भन्छु भने निर्वाचनको परिणामलाई यसरी नअर्थ्याइयोस् कि आन्दोलन गलत थियो। त्यसो भए 60 जना शहीदहरू जो आन्दोलनको क्रममा भए र यत्रो मधेसको रगतको खोलो बग्यो मधेसमा, त्यो सबैको अपमान हुनेछ। यो निर्वाचनको परिणामलाई त्यस अर्थमा नअर्थ्याइयोस्, मैले त्यो मात्रै निवेदन गरे हो।
हवस्, हामीलाई समय दिनुभयो, विचार राखिदिनुभयो, यहाँलाई धन्यवाद छ।
मलाई पनि अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक तुलानारायण शाह। उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै सगरमाथा विशेषको समय सकिएको छ। हामीलाई हेरिदिनु भयो, यसको लागि यहाँलाई धन्यवाद छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।